मानौँ हामी बाटोमा हिँड्दैछौँ रे, अनि अचानक भुइँमा एउटा निकै जटिल किसिमको टिकटिक गरिरहेको घडी भेटियो।
हजुर, घडी।
अब त्यो घडी टिपेर हेर्दा त्यसभित्रका साना साना गियरहरू अनि स्प्रिङहरूको अचम्मको तालमेल देख्दा हामी के सोध्छौँ त?
पक्कै पनि असम्भव लाग्छ।
अनि के एक सेकेन्डको लागि पनि दिमागमा यो विचार आउँछ कि खै यी धातुका टुक्राहरू लाखौं वर्षसम्म हावा र पानीसँग ठुक्किएर आफै यो घडी बनेछन्?
अह, बिल्कुलै आउँदैन।
आउँदैन नि त। हामी तुरन्तै निष्कर्ष निकाल्छौँ कि यो यति जटिल कुरा आफै बन्न सक्दैन, यसलाई बनाउने कोही बुद्धिमान कालीगर त हुनैपर्छ।
एकदम सही कुरा। र शताब्दीौंदेखि दार्शनिकहरूले यो सिङ्गो ब्रह्माण्डलाई त्यही घडीको रूपमा हेर्दै आएका छन्।
हो, त्यही भएर आज हामी यस विस्तृत छलफलमा यही कुरालाई अलि गहिरिएर हेर्दैछौँ। आजको हाम्रो विषय क्रिस्चियन विश्वासको प्रतिरक्षा अर्थात् क्रिस्चियन अपोलोजेटिक्स हो।
हजुर, सुरज सुब्बाको निकै गहिरो लेखमा आधारित रहेर हामी कुरा गर्दैछौँ।
एउटा कुरा प्रश्न पारौँ है, विश्वासको प्रतिरक्षा भनेको नि कुनै बहसमा जितेर कसैलाई चुप लगाउने साधन बिल्कुलै होइन नि फेरि।
हो नि, यो त तर्कसङ्गत, ऐतिहासिक र दार्शनिक आधारमा उगिएको सत्यलाई कसरी प्रेम र अनुशासनसहित प्रस्तुत गर्ने भन्ने कला पो हो त।
ठिक, त्यसो भए यसलाई अलि खोतेर हेरौँ न त। यदि मलाई कसैले मेरो विश्वासको प्रमाण माग्छ भने मैले कहाँबाट सुरु गर्ने त? मैले सिधै बाइबलको पद पढेर त सुनाउन मिल्दैन होला, किनकि उसले त बाइबललाई नै मान्दैन नि, होइन र?
ठ्याक्कै। जब तपाईँ यस्तो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ जसले धर्मग्रन्थलाई नै मान्दैन भने त्यहाँ सिधै धर्मग्रन्थ उद्धृत गर्नुको कुनै अर्थ हुँदैन।
भनेपछि अर्को बाटो खोज्नु पर्यो।
हो, र यहीँबाट एउटा सबैभन्दा पुरानो विधि आउँछ जसलाई शास्त्रीय प्रतिरक्षा वा क्लासिकल अपोलोजेटिक्स भनिन्छ।
ए, क्लासिकल।
हजुर, यसको सबैभन्दा सुन्दर पक्ष भनेको यसको दुई चरणीय विधि हो, मतलब टु स्टेप मेथड।
दुई चरणीय भनेपछि पहिले एउटा काम अनि अर्को?
एकदम। पहिलो चरणमा यसले बाइबललाई एकछिन छेउमै राख्छ अनि केवल मानव तर्क, विज्ञान र दर्शनको प्रयोग गरेर यो ब्रह्माण्डको पछाडि एक सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्ने प्रयास गर्छ।
ओहो, भनेपछि पहिले घरको जग हाल्ने अनि मात्रै भित्ता उठाउने जस्तो पो रहेछ।
हो नि, जब त्यो दार्शनिक जग बस्छ नि, त्यसपछि मात्रै दोस्रो चरणमा ऐतिहासिक प्रमाणहरूको कुरा आउँछ।
तर खै मलाई अलिकति बुझाइदिनुस् न, यी दार्शनिक तर्कहरूले चाहिँ कसरी काम गर्छन्? मैले सुनेको छु यसमा त थुप्रै प्रकारका तर्कहरू हुन्छन् रे।
यसका मुख्य चारवटा स्तम्भहरू छन्। पहिलो हो कारण कार्यको तर्क, जसलाई कस्मोलोजिकल आर्ग्युमेन्ट पनि भनिन्छ।
यो भनेको चाहिँ हरेक कुराको कारण हुन्छ भन्ने हो?
ठ्याक्कै त्यही, जुन कुराको सुरुवात हुन्छ त्यसको एउटा कारण हुनै पर्छ। आज विज्ञानले पनि बिग ब्याङ सिद्धान्त मार्फत यो ब्रह्माण्डको एउटा निश्चित सुरुवात थियो भनेर स्वीकार गरेको छ नि।
हो, विज्ञानले नि त्यही भन्छ।
अब सोच त, यदि ब्रह्माण्ड सुरु भयो भने त्यसलाई सुरु गराउने कुनै बाहिरी शक्ति त हुनै पर्यो नि। समय, स्थान र पदार्थ आफै शून्यबाट उत्पन्न हुन त सक्दैनन्।
सक्दैनन्।
त्यसैले त्यसको कारण समय र स्थानभन्दा बाहिरको अत्यन्त शक्तिशाली र अभौतिक हुनुपर्छ, जसलाई हामी परमेश्वर भन्छौँ।
यो त एकदमै गणितीय जस्तो सुनियो। अनि अघि मैले सुरुमा दिएको त्यो घडीको दृष्टान्त नि, त्यो चाहिँ कुन तर्कभित्र पर्छ नि?
ए, त्यो त दोस्रो स्तम्भ हो। त्यसलाई उद्देश्य वा डिजाइनको तर्क भनिन्छ, टेलियोलोजिकल आर्ग्युमेन्ट।
ए, जहाँ डिजाइन छ त्यहाँ डिजाइनर हुन्छ भन्ने कुरा।
हो, घडीको दृष्टान्तले त्यही देखाउँछ। आज हामीले ब्रह्माण्डको फाइन ट्युनिङ वा सूक्ष्म सन्तुलन हेऱ्यौँ भने त त्यो घडीभन्दा कैयौँ गुणा जटिल छ नि।
गुरुत्वाकर्षणको बल वा पृथ्वी र सूर्यबीचको दूरी अलिकति मात्र तलमाथि भयो भने त खतमै हुन्छ नि।
हो त नि, कपालको रौँ जति मात्र तलमाथि भयो भने जीवन सम्भव छैन। यो अन्धाधुन्द संयोगले भएको भन्नु त एउटा कबाडी खानामा हाँधी बेहेरी चल्दा आफै एउटा बोइङ 747 हवाईजहाज बन्यो भन्नु जस्तै हो।
ओहो, त्यो हवाई जहाजको तुलना साँच्चै गजब छ। तर मैले यहाँ अलिकति नबुझेको कुरा के छ भने नि, तपाईँले तेस्रो र चौथो तर्कको रूपमा नैतिक तर्क र अस्तित्वगत तर्कको पनि कुरा गर्नुभएको थियो नि अघि।
हजुर, भन्नुहोस् न। हो, गरेको थिएँ।
नैतिक तर्क त म अलिअलि बुझ्छु, मतलब संसारका सबै मानिसमा हत्या गर्नु गलत हो वा अमानवीय काम गर्नु हुँदैन भन्ने एउटा साझा चेतना त हुन्छ।
एकदम हुन्छ।
यदि हामी केवल रसायनहरूको संयोग र बाँदरबाट विकसित भएका मात्र हौं भने रसायनमा सही र गलत भन्ने नैतिकता कहाँबाट आउँछ र, होइन र?
हो नि, एउटा ढुङ्गाले अर्को ढुङ्गालाई किच्दा हामीलाई रिस उठ्दैन, तर मानिसले मानिसलाई अन्याय गर्दा त हाम्रो रगत उम्लिन्छ नि।
ठ्याक्कै। यो वस्तुगत नैतिक मूल्य र न्यायको चाहनाले सर्वोच्च नैतिक विधानकर्ताको आवश्यकता देखाउँछ। तर खै यो अस्तित्वगत तर्क अर्थात् अन्टोलोजिकल तर्क भनेको चाहिँ के हो? यो त सुन्दा नै एकदमै भारी र प्राज्ञिक लाग्छ कि मलाई त।
हो, यो अस्तित्वगत तर्क अलि अमूर्त नै छ। यसले साधारण मानिसलाई अलमलमा पार्न पनि सक्छ।
कसरी बुझ्ने त यसलाई?
यसले नि बाहिरी ब्रह्माण्ड वा इतिहासलाई हेर्दैन, केवल परमेश्वर भन्ने शब्दको परिभाषालाई केलाउँछ। 11औं शताब्दीका दार्शनिक एन्सेल्मले यसको सुरुवात गरेका थिए।
ए, भनेपछि इतिहास बाहिरको कुरा।
यसले के भन्छ भने परमेश्वर भनेको त्यो महान अस्तित्व हो जसभन्दा महान अरू केही पनि कल्पना गर्न सकिँदैन।
हजुर।
अब यदि परमेश्वर केवल हाम्रो दिमागको कल्पनामा मात्र सीमित हुनुहुन्छ भने उहाँ सबैभन्दा महान हुनु भएन, किनभने दिमागमा मात्र हुनुभन्दा त यथार्थमै अस्तित्वमा हुनु झन महान कुरा हो नि त।
ए, भनेपछि यथार्थमै हुनुपर्छ।
हो, त्यसैले यदि हामीले सर्वाधिक महान अस्तित्वको कल्पना गर्न सक्छौँ भने उहाँ अनिवार्य रूपमा यथार्थमा हुनै पर्छ भन्ने यसको तर्क हो।
पर्खनुस् पर्खनुस् है, यो त अलि मिलेन जस्तो लाग्यो मलाई त।
किन र?
मानौ मैले मेरो दिमागमा एउटा सर्वाधिक स्वादिष्ट र सिद्ध पिज्जाको कल्पना गरेँ रे। के त्यो सिद्ध पिज्जा अचानक मेरो टेबलमा यथार्थ बनेर आइपुग्छ त? कल्पना गर्दैमा कसरी त्यो अस्तित्वमा आउँछ?
यो एकदमै राम्रो प्रश्न हो र धेरैले ठ्याक्कै यही प्रतिवाद गर्छन्।
होइन त, पिज्जा त आउँदैन नि।
आउँदैन, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने पिज्जा भनेको एउटा भौतिक र आश्रित कुरा हो के, जसलाई अस्तित्वमा आउन पिठो, चिज र ओभेन चाहिन्छ।
अँ, त्यो त हो।
यो हुनैपर्छ भन्ने कुनै अनिवार्य नियम छैन। तर अस्तित्वगत तर्कले भौतिक वस्तुको कुरै गरिरहेको छैन यहाँ।
ए, त्यसो भए के को कुरा हो त?
यसले त अनिवार्य अस्तित्व वा नेसेसरी बिइङको कुरा गरिरहेको छ, जसको अस्तित्व नहुनु तार्किक रूपमै असम्भव छ। थमस एक्विनसदेखि आधुनिक युगका नर्मन गाइस्लर र विलियम लेन क्रेग जस्ता विद्वानहरूले यसलाई परिष्कृत गरेका छन्।
ए, सुन्दा त निकै बौद्धिक लाग्छ। तर नि मेरो मनमा एउटा ठूलो शङ्का उब्जियो के यहाँनिर।
ते शङ्का?
मानौ तपाईँ यस्तो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ जसले यी सबै तर्कको जगै मान्दैन। मतलब यदि कसैले सत्य भन्ने कुरा केही हुँदैन, तिम्रो लागि एउटा सत्य होला, मेरो लागि अर्को सत्य छ, सबै कुरा सापेक्ष हो भन्छ भने त्यहाँ त तर्कले कामै गरेन नि।
त्यो त हो।
के यो सम्पूर्ण दार्शनिक जग त्यहीँ भत्किँदैन र? अनि अर्को कुरा, दर्शनले हामीलाई एउटा सृष्टिकर्ता छ भन्ने सम्म त पुर्याउला, तर त्यो सृष्टिकर्ता येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर त दर्शनले भन्दैन नि।
एकदम सही कुरा उठाउनुभयो।
दार्शनिक भगवानले त मेरो दैनिक जीवनमा खासै केही फरक पार्दैन नि त। त्यसो भए हामी यो अमूर्त दर्शनको पुल तरेर वास्तविक इतिहाससम्म चाहिँ कसरी पुग्ने त?
तपाईँले ठ्याक्कै यस विधिको सबैभन्दा ठूलो सीमालाई औँल्याउनुभयो। तर्कले दिमागको ढोकासम्म पुग्ने बाटो त पक्कै खोल्छ, तर तपाईँले भने जस्तै दर्शनले एउटा शक्ति छ मात्र भन्छ, त्यसको अनुहार चिनाउँदैन नि त।
अँ, त्यही त, अनुहारै नदेखेपछि के गर्नु?
जो व्यक्ति तर्कलाई नै मान्दैन उसको लागि यो केवल बौद्धिक कसरत मात्र बन्छ। र ठिक यही अभावलाई पूर्ति गर्न दोस्रो विधि मैदानमा आउँछ,
दोस्रो विधि कुन चाहिँ?
जसलाई प्रमाणात्मक प्रतिरक्षा वा एभिडेन्सियल अपोलोजेटिक्स भनिन्छ।
ए, भनेपछि यसले चाहिँ दर्शनका ठेलीहरू पल्टाउनुको साटो सिधै जमिनमा खनेर प्रमाण खोज्ने काम गर्छ, होइन त?
एकदम। यसले ऐतिहासिक तथ्य, पुरातत्व र अनुभवजन्य प्रमाणलाई आफ्नो मुख्य हतियार बनाउँछ।
अँ, ठोस प्रमाणहरू।
यसको केन्द्रबिन्दु भनेको येशू ख्रीष्टको जीवन, उहाँको मृत्यु र विशेष गरी पुनरुत्थान सम्बन्धी ऐतिहासिक तथ्यहरू हुन्। यदि येशू साँच्चै इतिहासमा जिउनुभयो, क्रुसमा मारिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भने बाँकी सबै दार्शनिक बहसहरू त आफै समाधान भइहाल्छन् नि।
हो, यो कुरा चाहिँ हो। मैले यहाँनिर ग्यारी ह्याबरमसको नाम पढेको थिएँ कि कतै। उहाँले न्यूनतम तथ्यहरूको विधि अर्थात् मिनिमल फ्याक्ट्सको कुरा ल्याउनु भएको छ अरे।
हजुर।
हो, यो न्यूनतम तथ्य भनेको चाहिँ के हो नि? मलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यसले ऐतिहासिक अध्ययनमा कसरी काम गर्छ?
यो एकदमै शक्तिशाली अवधारणा हो।
हेबरमसले के गरे भने नि, बाइबलका हरेक पदमा विवाद गर्नुको साटो उनले यस्ता चार पाँचवटा ऐतिहासिक तथ्यहरू निकाले जसलाई इसाई मात्र नभएर संसारका अधिकांश नास्तिक र धर्मनिरपेक्ष इतिहासकारहरूले पनि अकट्टे सत्य मान्छन्।
ए, नास्तिकहरूले पनि मान्ने तथ्य। जस्तै के के हुन् त ती?
जस्तै पहिलो, येशू नाम गरेका व्यक्ति इतिहासमा थिए र उनलाई रोमीहरूले क्रुसमा चढाएर मारेका थिए।
यो त इतिहासमै छ।
दोस्रो, उनको चिहान केही दिनपछि खाली भेटियो। र तेस्रो, उनका चेलाहरूले उनलाई जीवितै देखेको दावी गरे र त्यो विश्वासको लागि उनीहरू मर्न पनि तयार भए।
ओहो, मर्न पनि तयार भए भनेपछि त पक्कै केही थियो।
हो नि। अब प्रश्न यो आउँछ कि यी न्यूनतम तथ्यहरूलाई व्याख्या गर्ने सबैभन्दा तार्किक निष्कर्ष के हो त? के चेलाहरूले झुट बोलेका थिए त?
खै, झुट बोलेको भए त किन मर्थे र?
ठ्याक्कै। यदि झुट हो भने मानिसहरू आफूले रचेको झुटको लागि खुसी खुसी किन मारिन्थे र? के उनीहरूले सामूहिक रूपमा भ्रम देखेका थिए त?
भ्रम? 500 जनाले एकै पटक?
विज्ञानले नै भन्छ कि 500 जनाले एकैपटक एउटै भ्रम देख्न असम्भव छ। त्यसैले उपलब्ध तथ्यहरूको सबैभन्दा उत्कृष्ट ऐतिहासिक व्याख्या भनेको येशू साँच्चै बौरी उठ्नुभएको थियो भन्ने नै हो।
यो त ठ्याक्कै एउटा अदालती बहस जस्तै पो भयो नि त।
हो नि, कोर्टरुम ट्रायल जस्तै।
जहाँ वकिलहरूले प्रमाण अनि प्रत्यक्षदर्शीका बयान र दस्तावेजहरू पेश गर्छन्। अदालतमा कहिले पनि 100% गणितीय निश्चितता त खोजिँदैन, बरु उपलब्ध प्रमाणहरूको आधारमा न्यायिक सम्भाव्यता वा बियोन्ड रिजनेबल डाउट हेरेर पो फैसला गरिन्छ त।
एकदम सही। जोस म्याकडोवेल र ली स्ट्रोबल जस्ता व्यक्तिहरूले त यसलाई अनुसन्धानात्मक पत्रकारिताकै शैलीमा प्रस्तुत गरेका छन् नि।
मैले उनीहरूको बारेमा सुनेको छु। प्राचीन हस्तलिपिहरूको सङ्ख्या हेर्दा पनि बाइबल निकै प्रमाणिक मानिन्छ नि।
हो, बाइबल प्राचीन इतिहासकै सबैभन्दा प्रमाणित पुस्तक मानिन्छ।
तर नि, यहाँ पनि म एउटा तर्कपूर्ण प्रतिवाद गर्न चाहन्छु ल।
हजुर, भन्नुहोस् न।
मानौ दुईजना मानिस एउटै खाली चिहानको अगाडि उभिएका छन् रे। एउटा इसाई छ र अर्को नास्तिक छ।
अनि?
इसाईले त्यो खाली चिहान देखेर भन्छ, हेऱ्यौ त, यो चमत्कारको प्रमाण हो, येशू बौरी उठ्नुभयो।
हजुर।
तर नास्तिकले त्यही चिहान हेरेर भन्छ, यहाँ कुनै चमत्कार भएको छैन, कसैले राति आएर लास चोरेर लग्यो। अब हेर्नुहोस् त, प्रमाण त दुवैको अगाडि एउटै छ नि।
हो, एउटै छ।
के त्यसो भए ऐतिहासिक प्रमाण आफैमा मात्रै कसैको मन वा सोच बदल्न पर्याप्त हुन्छ त?
यहाँ चाखलाग्दो कुरा के छ भने तपाईँले मानिसको मनस्थितिको सबैभन्दा जटिल पाटोलाई छुनुभयो यहाँनिर।
कसरी?
प्रमाण जतिसुकै बलियो भए पनि मानिसले त्यसलाई हेर्ने दृष्टिकोणले धेरै ठूलो भूमिका खेल्छ के। ऐतिहासिक प्रमाणले वस्तुगत आधार त दिन्छ, तर तपाईँले भने जस्तै प्रमाणलाई हेर्ने चस्मा नै फरक छ भने त एउटै तथ्यले दुई फरक निष्कर्ष निकाल्छ नि।
चस्मा फरक भएपछि त फरक देखिने नि भयो।
जो व्यक्तिले पहिल्यैबाट चमत्कार भन्ने कुरा सम्भवै छैन भन्ने मान्यता बोकेको छ, उसको अगाडि जतिसुकै पुरातात्विक दस्तावेज राखे पनि उसले कि त लास चोरी भएको भन्छ कि त येशू मरेकै थिएनन्, बेहोस मात्र भएका थिए भन्छ।
हो त नि, मान्छेले आफ्नो मान्यता सजिलै कहाँ छोड्छ र?
र हो, यही प्रमाणलाई हेर्ने दृष्टिकोणमा हुने मतभेदकै कारण एउटा नयाँ र निकै गहिरो विधिको आवश्यकता जन्मियो।
ए, अर्को विधि कुन चाहिँ?
जसलाई पूर्वधारणात्मक प्रतिरक्षा वा प्रिसपोजिसनल एपोलोजेटिक्स भनिन्छ।
ओहो, यो हेर्ने चस्माको कुरा आउँदा नि मलाई एउटा उदाहरण याद आयो के।
के उदाहरण?
मानौ एउटा मानिसले आँखामा वेल्डिङ गर्दा लगाउने जस्तो एकदमै कालो र बाक्लो चस्मा लगाएको छ रे। अनि तपाईँ उसलाई इन्द्रेणी कति सुन्दर छ भनेर बुझाउन खोज्दै हुनुहुन्छ।
हजुर।
तपाईँले जतिसुकै प्रकाश र रङको विज्ञान पढाए पनि उसले आफ्नो चस्मा ननिकालेसम्म इन्द्रेणी देख्छ त? देख्दैन नि।
पक्कै देख्दैन।
यो पूर्वधारणात्मक विधिले त्यही चस्मालाई चुनौती दिन्छ, होइन त? यसले भन्छ कि कोही पनि मानिस पूर्ण रूपमा तटस्थ वा न्युट्रल हुँदैन। हरेक मानिसले दिमागमा पहिल्यै कुनै न कुनै पूर्वधारणा बोकेकै हुन्छ।
एकदम सही। कोर्नेलियस भ्यान्टिलले स्थापना गरेको यो विधिको मुख्य चुरो नै यही हो नि।
ए, भान्टिलले।
हजुर। उनले निष्पक्ष तर्क गर्न सकिन्छ भन्ने दावी आफैमा एउटा पूर्वधारणा हो भनेर प्रष्ट पारे। यस विधिमा प्रयोग हुने सबैभन्दा कडा हतियार भनेको ट्रान्सेन्डेन्टल तर्क हो।
बाफ्रे, फेरि एउटा भारी शब्द आयो। यो ट्रान्सेन्डेन्टल तर्क भनेको चाहिँ के हो नि? यसलाई अलि सरल भाषामा आम मानिसले बुझ्ने गरी कसरी व्याख्या गर्न सकिन्छ?
यहाँ यसरी बुझौँ न। मानौ एउटा नास्तिक व्यक्तिले तर्क विज्ञान र नैतिकताको प्रयोग गरेर परमेश्वर हुनुहुन्न भनेर प्रमाणित गर्न खोज्दैछ अरे।
अनि?
ट्रान्सेन्डेन्टल तर्कले उसलाई सोध्छ, तिमीले जुन तर्क र विज्ञान प्रयोग गरिरहेका छौ त्यसको अन्तिम आधार के हो त?
ए, आधार खोज्ने।
हो, यदि यो ब्रह्माण्ड केवल एउटा अन्धाधुन्द विस्फोटबाट बनेको हो र हाम्रो दिमाग केवल रसायनहरूको अनियन्त्रित प्रतिक्रिया मात्र हो भने हामीले हाम्रो आफ्नै विचार र तर्कलाई कसरी विश्वास गर्न सक्छौँ त?
त्यो त हो, रसायनको भर कसरी पर्ने?
कोकको बोतल हल्लाएर खोल्दा निस्कने फिजमा कुनै सत्य वा तर्क हुँदैन नि, त्यो त केवल भौतिक प्रतिक्रिया मात्र हो।
हो नि, फिजमा के को तर्क हुनु?
त्यसैगरी यदि परमेश्वर हुनुहुन्न भने मानिसको भनाइमा सत्य र झुट भन्ने नै हुँदैन। नास्तिकले तर्क गर्नको लागि पनि परमेश्वरले बनाउनु भएको सुव्यवस्थित नियमहरूलाई नै साप्टी लिनुपर्छ।
ए, आफ्नै तर्कलाई काट्ने जस्तो पो भयो त।
यो त नि हावामा सास फेर्दै हावा भन्ने कुरा नै हुँदैन भनेर चिच्याउनु जस्तै हो। गैर ख्रीष्टियान विश्व दृष्टिकोणहरूभित्र आफ्नै तर्कलाई प्रमाणित गर्ने कुनै सुसंगत आधार हुँदैन भन्ने कुरा यसले देखाउँछ।
यो त एकदमै शक्तिशाली प्रहार जस्तो लाग्यो मलाई। तर म यहाँ अलिकति असहमत हुन चाहन्छु है।
किन र?
यो सुन्दा चक्राकार तर्क वा सर्कुलर रिजनिङ जस्तो लाग्दैन र? तपाईँले भनिरहनु भएको छ परमेश्वर हुनुहुन्छ किनकि परमेश्वर बिना तिमीले तर्क नै गर्न सक्दैनौ।
बाहिरबाट हेर्दा त्यस्तै सुनिन्छ।
यदि कुनै व्यक्तिले बाइबल वा परमेश्वरको अधिकारलाई नै मान्दैन भने उसलाई तिम्रो तर्क गर्ने क्षमता नै बाइबलको परमेश्वरले दिएको हो भनेर थोपर्दा उसले संवाद नै बन्द गर्दैन र? अविश्वासी व्यक्तिलाई त यसले झन टाढा धकेल्ने कुरा भएन र?
तपाईँको यो प्रश्नमा धेरै ठूलो दम छ। यो एकदमै जायज आलोचना हो। बाहिरबाट हेर्दा यो कठोर र चक्राकार तर्क जस्तो पक्कै देखिन्छ नै।
हो नि, अलि कठोरै सुनिन्छ।
यसको सबैभन्दा ठूलो जोखिम नै यही हो कि यसले अहंकारी रूप लियो भने कतिपय अवस्थामा संवादको ढोका सधैँका लागि बन्द गरिदिन सक्छ र ऐतिहासिक र अनुभवजन्य प्रमाणलाई यसले कहिलेकाहीँ महत्त्व नै नदिएको जस्तो पनि भान हुन्छ।
अनि यसलाई कसरी प्रयोग गर्ने त त्यसो भए?
यसको गहिराईलाई बुझ्ने हो भने नि यसले कुनै पनि विश्व दृष्टिकोणको जरामा प्रहार गर्छ। विद्वान नर्मन गाइस्लरले यसको यही कठोरतालाई स्वीकार गर्दै के भनेका छन् भने यस विधिलाई कहिले पनि एक्लै प्रयोग गर्नु हुँदैन।
ए, एक्लै प्रयोग नगर्ने।
जब यसलाई अघि हामीले कुरा गरेका शास्त्रीय र प्रमाणात्मक विधिसँग सन्तुलन मिलाएर प्रयोग गरिन्छ तब मात्र यो प्रभावकारी र संवादमुखी हुन्छ।
भनेपछि सँगै मिसाएर।
अर्थात् पहिले ट्रान्सेन्डेन्टल तर्क प्रयोग गरेर त्यो वेल्डिङ चस्मा फुकाल्न लगाउने अनि जब ऊ नाङ्गो आँखाले हेर्न तयार हुन्छ त्यसपछि मात्र ऐतिहासिक प्रमाण र दार्शनिक तर्कहरू देखाउने काम सँगसँगै हुनुपर्छ।
ए, बल्ल बुझेँ। भनेपछि यी विधिहरू एकअर्काका प्रतिस्पर्धी होइनन्, बरु पूरक पो हुन् त।
ठ्याक्कै।
तर हेर्नुहोस् है, जब हामी दर्शन, इतिहास र पूर्वधारणाहरूको यति गहिरो र प्राविधिक बहसमा डुब्छौँ नि, हामीले एउटा महत्त्वपूर्ण कुरा बिर्सिरहेका हुन्छौँ के?
के कुरा नि?
मानिस भनेको केवल हिँड्ने डुल्ने दिमाग मात्र त होइन नि। हामी त भावना, अनुभव र सम्बन्धले भरिएका प्राणी हौँ नि त, होइन र?
एकदम हो नि।
कहिलेकाहीँ मानिसलाई एउटा दार्शनिक तर्कभन्दा उसको आफ्नै जीवनमा घटेको एउटा सानो घटनाले बढी परिवर्तन गरिदिन्छ के। अनि यहाँनिर आउँछ अनुभवात्मक प्रतिरक्षा र समग्र दृष्टिकोण।
एकदम सही बिन्दुमा आइपुग्नुभयो तपाईँ। अनुभवात्मक प्रतिरक्षाले चाहिँ व्यक्तिभित्र आएको परिवर्तनलाई छुन्छ। महान गणितज्ञ तथा दार्शनिक ब्लेज पास्कलले एउटा निकै सुन्दर कुरा भनेका थिए नि, हृदयका आफ्ना कारणहरू हुन्छन् जसलाई तर्कले कहिल्यै जान्दैन भनेर।
के भनेका थिए?
सीएस लुइस जस्ता हस्तीहरूले पनि व्यक्तिगत रूपान्तरण र आत्मिक शान्तिलाई ठूलो प्रमाण मानेका छन्।
मा फसेर आफ्नो जीवन बर्बाद गरेको थियो। जब उसले येशूलाई चिन्छ र एकाएक उसको जीवनको दिशा परिवर्तन हुन्छ, ऊ असल बाबु वा नागरिक बन्छ। त्यो नैतिक रूपान्तरण आफैमा एउटा जीवित प्रमाण हो नि त।
हो नि, यसलाई कुनै पुरातात्विक दस्तावेजले काट्न सक्दैन।
काट्नै सक्दैन।
तर यसमा एउटा ठूलो सावधानी चाहिँ अपनाउनु पर्छ है। अनुभव मात्रै सत्यको अन्तिम स्रोत होइन नि फेरि।
किन र?
किनकि संसारका हरेक धर्म वा कल्टले हामीले पनि शान्ति पाएका छौँ भनेर अनुभवको दावी गर्न सक्छन् नि त। त्यसैले अनुभवलाई जहिले पनि धर्मशास्त्र र ऐतिहासिक सत्यको कसीमा जाँच्नै पर्छ। अनुभवले सत्यलाई पुष्टि मात्र गर्छ, सत्यको निर्माण गर्दैन।
एकदम गहिरो कुरा। अनि यहीँनिर जोडिन्छ समग्र दृष्टिकोण अर्थात् क्युमुलेटिभ केस।
हजुर।
मलाई त यो समग्र दृष्टिकोणलाई एउटा मोटो डोरीसँग तुलना गर्न मन लाग्छ कि यदि हामीसँग केवल ऐतिहासिक प्रमाणको एउटा मात्रै धागो छ भने त्यो आलोचकहरूले तान्दा सजिलै छुडिन सक्छ नि त।
एउटा मात्र भयो भने त चुडिहाल्छ नि।
तर जब हामी इतिहास, दर्शन, विज्ञान, नैतिकता र व्यक्तिगत अनुभव जस्ता धेरै धागोहरूलाई एकै ठाउँमा उनेर एउटा मोटो डोरी बनाउँछौँ नि, तब त्यसलाई चुडाउन असम्भव जस्तै हुन्छ। पल लिटेल र एलिस्टर म्याग्राथले पनि यसै गरी यी सबै कुरालाई उनेर एउटा बलियो आधार बनाएका छन्, होइन त?
एकदमै राम्रो उदाहरण दिनुभयो, डोरी जस्तै बलियो हुन्छ।
तर नि मलाई यहाँ एउटा व्यावहारिक समस्या देखियो के।
कस्तो समस्या?
एउटा साधारण मानिसले सोच्ला नि त, मैले मेरो विश्वासको प्रतिरक्षा गर्न इतिहास पनि पढ्नुपर्ने, बिग ब्याङ र क्वान्टम विज्ञान पनि जान्नुपर्ने, थोमस एक्विनासको दर्शन पनि बुझ्नुपर्ने। कि यो समग्र दृष्टिकोण एउटा साधारण विश्वासीको लागि एकदमै जटिल र भारी हुँदैन र? सबै विधामा विद्यावारिधि त कसैले पनि गरेको हुँदैन नि त।
तपाईँको चिन्ता एकदमै व्यावहारिक छ। यसलाई बृहत रूपमा हेर्ने हो भने यो समग्र दृष्टिकोण जटिल पक्कै छ। धेरै प्रमाण र तर्कलाई एकसाथ प्रस्तुत गर्न गहिरो अध्ययन र तयारी त चाहिन्छ नै।
हो त नि, गाह्रो छ नि।
तर यसको सौन्दर्य नै के हो भने नि, आलोचकले कुनै एउटा सानो बिन्दुमा आक्रमण गर्दा वा एउटा धागो चुडाउने प्रयास गर्दा पनि सम्पूर्ण आधार गर्ल्याम गुर्लुम भच्किँदैन क्या।
ए, सबैको संयुक्त बलले गर्दा।
हो नि, सबै प्रमाणहरूको संयुक्त बलले एउटा अभेद्य पर्खाल खडा गर्छ। एउटा विषयमा कमजोर भयो भने अर्को विषयले त्यसलाई थाम्छ। तर तपाईँले भने जस्तै यसको यही जटिलताले गर्दा नै अर्को र अन्तिम विधिको ढोका खुल्छ, जसले भारी भरकम प्राज्ञिक कुराहरूलाई आम मानिसको तहमा ल्याउँछ।
मलाई लाग्छ हामी सामान्य प्रतिरक्षा वा जेनरल अपोलोजेटिक्सको कुरा गर्दैछौँ, होइन त?
हजुर।
मलाई त व्यक्तिगत रूपमा यो देखेर एकदमै राहत महसुस हुन्छ के।
किन नि?
किनभने यसले ज्ञानलाई विश्वविद्यालयको घेराबाट, दार्शनिकहरूको भारी किताबबाट निकालेर आम मानिसको पहुँचमा पो पुर्याइदिएको छ त। यो कुनै छुट्टै दार्शनिक सिद्धान्त होइन रहेछ।
हजुर,
बरु माथि हामीले चर्चा गरेका चार पाँचवटै विधिहरूबाट छानिएका उत्कृष्ट कुराहरूको एउटा साझा र परिचयात्मक रूप पो रहेछ त। जोसँग कुनै औपचारिक डिग्री छैन, जो दर्शनशास्त्रको पण्डित होइन, उसले पनि अफिसमा सँगै काम गर्ने साथी वा कलेजको साथीले सोध्ने सामान्य प्रश्नहरूको सरल जवाफ दिन सकोस् भन्ने यसको उद्देश्य हो नि, होइन?
एकदम सही। यसलाई एउटा विश्वासीले आफ्नो विश्वासको प्रतिरक्षा गर्न बोक्ने फर्स्ट एड किट वा प्राथमिक उपचार बाकस जस्तै मान्न सकिन्छ।
ए, फर्स्ट एड किट जस्तै?
हो नि, तपाईँलाई डाक्टर नै हुनु पर्दैन नि, तर सामान्य घाउचोट लाग्दा मलमपट्टि गर्न त आउनुपर्छ नि। सामान्य प्रतिरक्षाले मानिसलाई त्यही आधारभूत कुराहरू सिकाउँछ।
आधारभूत तयारी।
परमेश्वर हुनुहुन्छ भन्ने तर्क कसरी दिने, बाइबल कसरी भरपर्दो छ भनेर ऐतिहासिक तथ्य कसरी बताउने र कसैले गाह्रो प्रश्न सोध्यो भने नाति कसरी प्रेमपूर्वक जवाफ दिने भन्ने कुरामा यसले तयार पार्छ। यसले मानिसहरूलाई आफ्नै अध्ययन अनुसन्धान गर्न र प्रश्न सोध्नेहरूलाई तार्किक तर सरल जवाफ दिन सक्षम बनाउँछ।
So what does this all mean? यो सम्पूर्ण लामो र गहिरो छलफलको सार निकाल्ने हो भने हामीले के देख्छौँ त? हामीले शास्त्रीय विधिको तार्किक जग हेऱ्यौँ, जसले शून्यबाट ब्रह्माण्ड सुरु हुन सक्दैन, सृष्टिकर्ता चाहिन्छ भन्यो।
हजुर,
अनि प्रमाणात्मक विधिको ऐतिहासिक तथ्य हेऱ्यौँ, जसले येशूको खाली चिहानलाई इतिहासको अदालतमा सबुत बनायो।
एकदम।
त्यस्तै पूर्वधारणात्मक विधिको दृष्टिकोण विश्लेषणले हामीले लगाएको चस्मा उतारिदियो र हाम्रो सोच्ने र तर्क गर्ने आधारै परमेश्वर हुनुहुन्छ भन्यो। अनि अनुभवात्मक विधिले त्यो कठोर सत्यलाई हाम्रो हृदय र जीवनको रूपान्तरणसँग पो जोड्यो त। यी सबै कोणबाट हेर्दा एउटै सत्य झन धेरै मजबुत भएर निस्कन्छ, होइन त?
वास्तवमा यो ज्ञान केवल धार्मिक बहसमा मात्र सीमित छैन नि, यसको सान्दर्भिकता एकदमै फराकिलो छ के। आज हामी सामाजिक सञ्जाल र इन्टरनेटको युगमा छौँ, जहाँ सूचनाको बाढी नै आएको छ।
हो त नि, जे पनि भाइरल हुन्छ आजभोलि।
कुन कुरा फेक न्युज हो र कुन सत्य हो भनेर छुट्याउन एकदमै गाह्रो छ। यस्तो अवस्थामा कुनै पनि गहन विषयवस्तु वा सत्यको खोजीमा निस्कँदा मानिसले तर्क, इतिहास, आफ्नो भित्री मान्यता र व्यक्तिगत अनुभवलाई कसरी सन्तुलनमा राख्नुपर्छ भन्ने कुरा यी विधिहरूले सिकाउँछन्।
एउटा औजार जस्तै भयो नि।
हो, यो एउटा उत्कृष्ट बौद्धिक औजार हो जसले हामीलाई सतही कुरामा नअल्झी गहिराईमा पुग्न मद्दत गर्छ।
साँच्चै नै आजको यो छलफलले सत्यलाई हेर्ने र जाँच्ने एउटा नयाँ दृष्टिकोण दिएको छ। हामीले तर्क, इतिहास र दर्शनको एउटा निकै रोचक यात्रा पूरा गर्यौं। तर जाँदा जाँदै यो विस्तृत छलफललाई टुङ्ग्याउनुभन्दा अगाडि म एउटा नयाँ र उत्तेजक विचार छोड्न चाहन्छु, जसमा सायद हामी सबैले मनन गर्न आवश्यक छ।
पक्कै पनि।
हामीलाई थाहा छ, विज्ञान र इतिहासका नयाँ नयाँ खोजहरूसँगै मानव समझ र प्रमाणहरू निरन्तर परिवर्तन भइरहेका हुन्छन् नि। हिजो सत्य मानिएको कुरा आज जमिन मुनिबाट नयाँ पुरातात्विक प्रमाण आउँदा गलत साबित हुन सक्छ।
हजुर।
अब सोच्नुहोस् त, यदि भविष्यमा कुनै एउटा यस्तो महत्त्वपूर्ण ऐतिहासिक प्रमाण, जसलाई हामीले अहिलेसम्म परम सत्य र आफ्नो विश्वासको आधार मानेका थियौँ, त्यो अचानक नयाँ खोजले पूर्ण रूपमा गलत साबित गरिदियो भने के हुन्छ त?
यो त निकै गम्भीर प्रश्न भयो।
के विश्वासको त्यो सम्पूर्ण महल हामीले बाटेको त्यो मोटो डोरी घल्याम गुरुलुम ढल्छ, वा विश्वासले प्रमाणको नयाँ जग खोजेर आफूलाई पुनर्निर्माण गर्छ? यहाँनिर सबैभन्दा ठूलो र गम्भीर प्रश्न उठ्छ कि सत्य भनेको प्रमाणको जगमा अडेको हुन्छ कि प्रमाण आफै सत्यको खोजीमा भौतारिरहेको हुन्छ? यो विचारणीय प्रश्नसँगै आजको हाम्रो यस गहिरो अध्ययनलाई यही विश्राम दिन्छौँ। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।